यतापट्टि चतारा धाम पर्दछ भने अनि त्यसैगरी यो हामी अहिले सर्लाही जिल्लामा छौँ र यता बराह क्षेत्र छन् र विशेष गरी ठुलो ठुलो मेलाहरू लाग्ने गर्दछन् चतारा धाममा पनि र बराह क्षेत्रमा पनि। हामी अहिले कोशी नदीको किनारमा छौँ र कोशी नदीको पुलबाट मैले यो भिडियो लिँदै गर्दा यो सप्त कोशी नदी हो र सातवटा कोशीहरू मिलेर बनेको एउटा ठुलो कोशी नदी, जुन कोशी नदी एकदमै अजीब छ। यो कोशी नदी र कोशी नदीलेमा लगभग बाढी आइसकेको अवस्था र अब वर्षायामको सुरुवाती सँगसँगै कोशी नदीको पानी निकै धमिलो देखिन्छ। यो सप्त कोशी नदी हो। यो नदीको पानीको बहाव अहिले त कति छ थाहा छैन, तर बढ्दै गइरहेको अवस्था विज्ञहरूको अनुसार छ भने हामीसँग हाकिम साहब पनि हुनुहुन्छ। जल तथा मौसम विज्ञान विभाग ललितपुरदेखि आउनुभएका हाम्रो विजय डुकुचा सर हुनुहुन्छ र जल तथा मौसम विज्ञान विभाग ललितपुरदेखि आउनुभएका हाम्रो श्रद्धेय सर विजय डुकुचा सर र डुकुचा सर र अनि त्यसै गरी हाम्रो इनोभेटिभ इन्जिनियरिङ सर्भिस का डाइरेक्टर ललितपुरदेखि इन्जिनियर हरिकृष्ण दवाडी सर हुनुहुन्छ यहाँ। र हामीले यो जल तथा मौसमको अवस्थाबारे र आफैले र इनोभेटिभ इन्जिनियरिङ सर्भिसले इन्स्टलेसन गरेका यो जलमापन यन्त्रहरूलाई हेर्दै हेर्दै र अनुगमन गर्दै आइरहेका छौँ र निरीक्षण गर्दै आइरहेका छौँ। यो अवस्थामा छौँ हामी र सरहरू पनि आज कोशी नदीको पुलमा एकछिन हावा खाने भनेर यतापट्टि यो रिडर चेकिङ गरिसकेपछि हामी यता छौँ र कोशी नदीले हेर्नु ठुलो ठुलो चाहिँ काठहरू पनि बगाएर ल्याइरहेको छ, हामी देख्न पाउँछौँ। यो एक नम्बर प्रदेश हो जुन सर्लाही जिल्ला र सर्लाही जिल्ला पनि एउटा अजीब जिल्ला छ, जहाँ धेरै विविधता मात्रै होइन धेरै विकास अगाडि बढिसकेको जिल्ला, जुनमा धरान जस्तो एउटा चर्चित बजार पनि सहर पनि पर्छ। यो हर्क सम्पाङज्यूको नेतृत्वमा रहेको धरान जिल्ला यहाँबाट धरान बजार यहाँदेखि धेरै टाढा पर्दैन, यो सर्लाही जिल्ला हो। यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ र स्वागत छ कोशी नदी, सप्तकोशी नदीको पुलदेखि धेरै धेरै धन्यवाद।